म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, जुन प्रकारले आज हाम्रो टी ग्रोवर्स बोर्डका जति पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ अनि अरू हाम्रो पञ्चायत र लोकल यहाँ जो जेन्ट्रिस हुनुहुन्छ उहाँहरू हामीसँग हुनुहुन्छ र हामीले अन्तमा यो आइडेन्टिफाई गर्यौँ, यो चाहिँ तपाईँको फ्याक्ट्रीको लागि चाहिँ एकदमै प्रपर एउटा सुटेबल तपाईँको जग्गा भनेर हामीले यसलाई फाइन्ड आउट गऱ्यौँ, हामीले यो पत्ता गऱ्यौँ र सबैले मान्नुभयो यो जग्गा चाहिँ ठिक छ भनेर। र यसमा हामीलाई अब यो फ्याक्ट्रीको लागि चाहिँ अल टुगेदर गरेर 3.5 एकड जस्तो, 1 हेक्टरको छेउमा अलिकति बेसी जस्तो त्यति चाहिँ हामीलाई चाहिन्छ। र हाम्रो टी बोर्ड्सका जति पनि मेम्बर्सहरू छ उहाँहरू कन्याममा गएर पनि हेर्नुभयो, तिमी तार्कुमा गएर हेर्नुभयो के के लाग्छ, कस्तो खालको मेसिनहरू हामी लाउन सक्छौँ, कति तपाईँको लागत लाग्छ, यो सबै हामीले उहाँहरूले हेरेर सबै अब यसको डिपिआरपट्टि प्रपर हामी यसलाई बनाउँछौँ। अनि यसलाई टी गार्डनको साथमा हामीले एउटा टुरिस्ट स्पट पनि बनाउने त्यो हिसाबले, किन काफी गभर्मेन्टको जमिन छ, यसले गर्दाखेरि हामीले यो प्रकारले हामी यसलाई अगाडि बढाउँछौँ। र सम्माननीय मुख्यमन्त्री महोदयसँग हामीले कुरा गरिसकेको छौँ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ र उहाँले भनिसक्नु भएको छ, उहाँले जनता भेटमा को कार्यक्रममा पनि उहाँले भन्नुभएको छ यो टी गार्डनको कुरोमा चाहिँ सेकेन्ड टु तिमी, अब तिमी तार्कुमा त बढाउने ठाउँ छैन, अब यही नै हो। यसले गर्दाखेरि यो भएपछि चाहिँ यसबाट चाहिँ तपाईँको सिक्किममा अरू कन्स्टिट्युन्सीले पनि सिक्छ, उहाँले पनि गर्नु।
हाइट कति छ यो?
अहिले हामीले हेऱ्यौँ यो लगभग तपाईँको 1600, 1700 फिट भनौँ त्यति रहेछ, तर एकदमै सुइटेबल छ।
यो ठाउँलाई के भन्छ?
हजुर, सफुङ, यो सफुङ हो, लिङ्के पार्का जिपियु सफुङ वाट।
यो एमपी फन्डबाटै हुन्छ कि?
होइन, यो चाहिँ म मिनिस्ट्रीमा लान्छु, मिनिस्ट्रीमा उहाँहरूले हजुर कमर्सियल इन्डस्ट्री, त्यसमा 90-10 त्यो प्रकारले उहाँहरूले आश्वासन दिनुभएको छ।
कमर्सियल।
मैले पार्लियामेन्टमा क्वेसन पनि राखेको थिएँ, उहाँहरूले इन राइटिङ रिटर्नमा पनि दिनुभएको छ। त्यसैलाई बेस गरेर म यो नेक्स्ट यो जुलाईमा समर सेसनमा चाहिँ म यसलाई तल पेस गर्छु।